डोटीको बडीकेदार गाउँपालिकाले चालु आर्थिक वर्ष 2075-76 मा सञ्चालित योजनाहरूको 99% काम सम्पन्न भएको जनाएको छ। गाउँपालिकाले चालु आर्थिक वर्षमा कुल 265 योजना गाउँपालिका क्षेत्रमा सञ्चालन गरेको थियो। पाँचवटै वडाको समानान्तर विकासका लागि सञ्चालन गरिएका योजनाहरूको काम जेठ मसान्तभित्र सक्ने लक्ष्य रहेको गाउँपालिकाका उपाध्यक्ष इन्द्रा बोहरा भाटले बताउनु भएको छ।
योजनामा 265 साना ठुला योजना लागि 265 योजनाहरू विनियोजित गरेका थियो रकम। त्यसमा अब 99% काम भएको छ र बाँकी 1% हामी गरिराखेका छौँ, गर्ने क्रममा छ। जेठभित्र हामी गर्न सक्छौँ पुरै योजना।
गाउँपालिकामा झुलुङ्गे पुल र वडा नम्बर 1 मा रहेको सालमुनि पावर हाउस निर्माणलाई उच्च प्राथमिकतामा राखेको पूर्वाधार विकास समितिका संयोजक टोप बहादुर चन्दले बताउनु भएको छ।
काम भइरहेको थियो र केदार ग्रामीण विकासमा नेपालले पनि काम गरेर हो र बडीकेदारमा लगभग अहिले नै हामीसँग लगभग 20-22वटा पुल सम्पन्न भइसकेका छन् भने यो वर्ष गाउँपालिकाले आफैले पनि 4वटा झोलुङ्गे पुल निर्माण गरिरहेको छ र यो वर्षाको याममा धेरै समस्या हुने र खोलाहरू बढी भएको क्षेत्र पर्छ बडीकेदार गाउँपालिका। त्यस कारणले गाउँपालिकाले पनि यसलाई झोलुङ्गे पुललाई विशेष प्राथमिकता दिएर सकभर 5 वर्षभित्रमा सम्पन्न गर्ने भनेर यो अघिल्लो आर्थिक वर्षमा नै नीति तथा कार्यक्रममा चाहिँ तय।
चालु आर्थिक वर्षमा शिक्षा, सडक, खानेपानी, स्वास्थ्य, सिपमूलक तालिम र कृषिको क्षेत्रमा बढी काम भएको गाउँपालिकाले जनाएको छ।